देशप्रति माया त अथाह रहेछ, तर मलाई अब मैले अस्ति घरमा गएँ, तपाईँको नाति नातिना पनि देखेँ, अब दाइ भाउजू पनि देखिरहेको चिनिरहेको होइन। अनि अब कुरा के भन्दा अब दाइ भाउजूको विदेशी नागरिकता भइसक्यो, विदेशकै पासपोर्ट भइसक्यो, रातो पासपोर्ट होइन। अब रातो पासपोर्टको फेरि कहानी छुट्टै छ। अब घर गाउँ छरछिमेक साथीभाइमा ले के भन्छन् बुवा, अब ए फलानाको छोराको बुहारीको नाति नातिनाको त रातो पासपोर्ट विदेशी नागरिक भनेर भन्छन्, भन्ने चलन त छ नि त। यो कुरामा तपाईँलाई गर्व लाग्छ कि अब हुन्छ नि, अब अस्ति देखेँ मैले तपाईँको नातिनी भर्खर अब बामे सार्दै गरेकी सानी होइन, अब मेरो वंश धान्ने नाति नातिना विदेशी नागरिक भए हुन्छ नि, अब मेरो पुर्खाको थलोमा आउँदा पनि अब मात्र केही दिनलाई अब एउटा पाहुना भएर त्यही पनि पासपोर्टमा भिजा लगाएर एउटा पर्यटकको हैसियतले मात्र केही दिनलाई मात्रै आउँछन् भनेर पिर पनि लाग्छ कि बुवा गर्व हुन्छ?
त्यसमा गर्व मान्नु जरुरी छैन है। अब किन भन्नुहुन्छ भनेदेखि अब हाम्रा धेरै नेपालीहरू चाहिँ के छ भने लासले चाहिँ छोराछोरी कुर्नुपर्ने अवस्था आयो क्या। किन भन्दा छोराछोरी दाह संस्कार हुँदैन हाम्रो, होइन, हेरौँ राखिदिउँ म आइहाल्छु भनेपछि यसमा गर्व गर्ने त कुरै हुँदैन, त्यो त त्यसले त खड्किनै हाल्छ। तर के भने अवसरको खोजी होइन, अवसरको खोजी हो यो। अवसरको खोजीमा अब यहाँबाट पनि त चराहरू चाहिँ तपाईँको नेपाल जान्छन् अहिले, बाबुलाई कति याद छ, बसाइँ सरेर जान्छन्, जान्छन्।
एकदम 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 एकदम
बाबुलाई म त्यति निवेदन गरौँ, यहाँबाट चराहरू चाहिँ के छ भने नेपाल जान्छन्, हाँस जान्छन्, धेरै चराहरू नेपाल जान्छन्।
जान्छन् प्रतिकूल मौसमको कारण। हजुर हजुर
उनीहरू जाडोभरि त्यहाँ बस्छन्, यहाँको जाडो छल्छन्। जब उनीहरूलाई ठिक सिजन लाग्छ नि यहाँ फर्किन, फेरि उहाँहरू ती चराहरू के गर्छन्, यहीँ फर्किन्छन्। यो हो जरुर हो होइन त।
एकदम
भनेपछि यसमा गर्व मान्नु पर्दैन, यसमा त हामीलाई खड्किन्छ नै, खड्केको पनि छ, खड्किन्छ। तर के छ भने हामी कहाँ उपयुक्त वातावरण नभएर न हाम्रो केटाकेटीहरू यहाँ अल्झिया छन्।
एकदम
त त्यही चरा फर्किए झैँ त्यो सिजन मिल्यो भने, जाडो गर्मी मिल्दा जसरी जान्छन्, सिजन मिल्यो भने ती पनि कुनै दिन फर्केलान्। म चाहिँ त्यो आशावादीमा छु, किन फर्केर विदेशी नै हुन्छन् भन्ने होइन, किनभने उपयुक्त ठाउँ यहाँ जान्छन्, यहाँका धेरै कुरा, यहाँ दुईवटा कुरा चाहिँ मलाई धेरै राम्रो लागेको छ। के भने समयलाई चिन्ने, समयको सदुपयोग छ यहाँ। अब अर्को कुरा भने काममा इज्जत छ, जुनसुकै काम गरोस् इज्जत छ।
एकदम एकदम एकदम।
यहाँ हरेक नागरिकलाई तपाईँको नगरपालिका भनौँ न, हाम्रो शब्दमा नगरपालिकाले आफैले फलानु काम गर्न जा भन्दो रहेछ, खोजिदिने, बेरोजगार नराख्ने उसको भइसकेपछि भनेपछि त काम सानो ठुलो हुँदो रहेछ। यहाँ कामको सम्मान छ र समयको चाहिँ सदुपयोग छ है। अब यहाँ छ, त्यस हुनाले हाम्रा केटाकेटी त्यो चाहिँ खड्किया छ, मलाई खड्के चाहिँ यस्तो गर्व मान्नुपर्ने केही जरुरी छैन, प्रगति गरून्।
तर विदेशमा बसेर हेर्नेलाई देख्नेलाई छरछिमेकले त भन्छन् नि त, ओहो यसको खानदानको पुरैको विदेशी नागरिकता।
त्यो होइन, उहाँहरूको आफ्नो कुरा हो, त्यो चाहिँ भन्छन्, त्यो छ, त्यो सम्मान गर्व गर्ने पनि एउटा समुदायहरू छन्। त्यो चाहिँ उहाँहरूले यहाँका बच्चाहरूको धेरै कुराहरू बच्चाले उहाँहरूलाई दुःख देखाउनुहुन्न नि यहाँ गरेको सङ्घर्षको, त्यस हुनाले उहाँहरूले गर्नुहुन्छ।
हामीले त राम्रो फोटो मात्रै देखाइन्छ नि बुवा, होइन?
बस बस बाहिर देखाएको छौँ उनले भर्सक मैले गएर दुःख आमा बाउलाई सघाएर फेरि आमा बाउलाई किन चिन्ता छोरो दुःखमै भुमरीमै रहेछ भनेर सोचेर पिर गर्लान् भनेर कतिले पिर लुकाउँछन्, दुःख देखाउँदैनन्। त्यस हुनाले त्यो दुःख नबुझ्ने जेलसम्म नबुझ्ने समुदायसम्ममा चाहिँ उहाँहरूले गर्नुहुन्छ, तर म त्यसरी गर्व गर्दैन।
ल ठिक छ। ल बुवा, त्यसो भए अब तपाईँको बाल्यकालतिरै जाउँ। बुवा, तपाईँ हुर्केको परिवेश कस्तो थियो, बाल्यकाल कस्तो थियो बुवा?
अब म चाहिँ नेपालको चाहिँ पूर्व साबिक चाहिँ भनौँ पुरानो जुन क्षेत्र कायम गरेको छ राणाको कालको, त्यो बेला पूर्व 2 नम्बर रामेछापको मन्थली गाउँपालिका, अहिले नगरपालिका भएको छ, त्यसको चाहिँ अहिलेको वडा नम्बर 1 म आकाशे जहाँ एयरपोर्ट पनि छ, सजिलैसित चिन्न सकिन्छ त्यहाँ एयरपोर्ट, त्यही ठाउँमा जन्मिया हुँ। हाम्रो त्यहाँ ठुलो माझी बस्ती पनि छ, त्यहाँ हाम्रो अब दाहाल गाउँ भन्छ, हाम्रो गाउँको नाम दाहाल गाउँ।
ए अँ
अब म त्यहाँ जन्मिया हुँ। हाम्रो त्यहाँ तामाकोसी भन्ने कोसी छ, त्यहीँ खेलियो, नाङ्गे भुतुङ्गे, अब त्यो बालुवामा लटपटियो, फेरि गएर हाम फाल्यो त्यहीँ कोसीमा, माथि माछा मारो।
ए अँ
अब बस्तु गाईबस्तु चरायो, अब बाख्रा चरायो, बिदाको दिन भयो, खेतीपाती अब धान मकै कोदो यस्ता चिजहरू चाहिँ गर्नु।
ए अँ।
अब त्यही हो व्यवहारिक सबै कुरा। हामी कहाँ के छ भने आफूलाई जीवन धान्न पुग्ने सबै सामग्री आफै कहाँ उत्पादन हुन्छ भनौँ न गाउँकोमा। त्यसै गरेर बसियो, खेती किसान, पढाइ पनि भयो। अब त्यहीँ
भनेपछि किसानको छोरो खेतीपाती गर्दै गाईबस्तु चराउँदै हुर्कियो होइन त?
पाल्दै बिहान बेलुका घाँस अब बिहान घाँस काटो, अब काम गर्ने पनि हुनुहुन्थ्यो हाम्रो सहायकहरू पनि, अब हामीले घरमा सघाउनेहरू हुनुहुन्थ्यो पिताजी, तर हामी त्यसै उहाँहरू सघाउनुहुन्छ भनेर बस्नु पाइँदैन थियो। पिताजीले सँगै काम गर्नुपर्ने जे सकिन्छ बिहान। अनि आयो खाना खायो, 9 बजीतिर स्कुल गयो, आयो 4 बजीतिर स्कुलबाट छुट्टी भएर।
अब एउटा कुरा जोड्नु मन लागिहाल्यो है। अनि मिठो खानेकुरा केलाई भन्नुहुन्थ्यो बुवा? अब अहिले चाहिँ हामीले हुन्छ नि अब पिज्जा, अब हुन्छ नि विभिन्न खालको पिउने पदार्थहरू, यस्तो कुराहरू खान पाउँदा पिउन पाउँदा हामीले मिठो भन्छौँ। त्यति बेलाको मिठो कस्तो थियो बुवा? किनकि त्यति बेला पिज्जा थिएन, अब कोल्ड ड्रिङ्क्सहरू यताउति थिएन।
केही थिएन हो त्यहाँ। हाम्रो भनेको मिठो खानेकुरा भनेको अब आफ्नै गाई दुयो, भैँसी दुयो होइन, आधै दुधमा मजाले खिर पकायो, अनि सेलरोटी हाल्यो, त्यो बेलाको सेलरोटी, अनिखेर ढिकीमा कुटेका चिउरा, मिल थिएन त्यतिखेर, फक्लक फक्लक ढिकी कुट्यो, ढिकीमा कुटेका जर्नेलीका चिउरा, जर्नेली धान भन्ने हुन्थ्यो हामी कहाँ, त्यसको अलि त्यो लामा लामा खालकै हुन्थ्यो।
ए अँ। अँ। उहुँ, उहुँ, उहुँ,
अनि त्यसमा चाहिँ त्यस चाहिँ स्पेसल्ली त्यहाँ गाउँघरको चिउरै खानेको लागि रोपिया हुन्थ्यो क्या, त्यो धानै छुट्टै राखिन्थ्यो।
उहुँ।
अब यो दसैँ र तिहारको बेलामा त्यो धान चाहिँ चटक्कै कसैको घरमा ढिकी हुन्थ्यो, अनि धान भिजाएको, अनि त्यतिखेर गयो, त्यसलाई तर ठक्कसितले अनि त्यहीँ भुट्यो, एउटा हातले भुट्ने, एउटा हातले अब ऊ चाहिँ लाउने, अनिखेर त्यहाँ चट्ट चाहिँ लपेटा, अब हामी पनि सानो केटाकेटी आमाहरूसित जाने, अनि चिउरा ढाक्क ढिकीले कुट्दाखेरि त्यो एउटा लपेटो भन्छ क्या त्यहाँ, अनि चट्ट झिकेर पहिला चरायो हो र आमाले चराउनु अनि लपेटो टक्क दिँदा त्यहाँ आमा खुसुको आमा नेरी छेउमा बस्यो है, जाडोको बेला छ नि त, अब त सुरु भयो, अनि त्यहाँ बसेर खायो।
उम्, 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 उम्। अँ, अँ, अँ। छ्याक्ल्याक्क। अँ, अँ।
मिठो भनेको त्यतिखेरको बेलामा त्यो नै चिज
यो अब हुन्छ नि चिया पाउरोटी
यस्तो थिएन।
त्यस्तो थिएन बुवा?
त्यो त
उम्,
चिया थियो, चिया चाहिँ थियो, तर चिया चाहिँ त्यो खास खास मान्छेले हुन्थ्यो, यो बजारमा पाउने होइन।
उहुँ।
स्पेसल काठमाडौँबाट झिकाएर काठमाडौँ आउन भरियाले लाँदा त 7 दिनमा पुर्याउने है।
ए अँ।
अब त्यहाँ नत्र भनेदेखि त मान्छे हिँडेर अब आफूले गएको बोकेको छ भने नि 3 दिन चाहिँ पुरै लाग्थ्यो।
उहुँ।
अनि त्यसरी बोकेर लिएर गएको चिया चाहिँ खास खास मान्छे हुन्थ्यो, त्यो यसरी हुँदैन थियो।
घरमा बनाउनु हुन्थेन बुवा चिया?
चिया हाम्रो घरमा चाहिँ बन्थ्यो। मेरो पिताजी चियाको चाहिँ सोखी, अब ऊ बेलाको कालमा अब काठमाडौँ बस्यो होइन, बस्नुभएको उहाँ, अनि उहाँलाई चाहिँ चिया चाहिँ उहाँले उहाँका लागि पाक्थ्यो, घरमा खाइन्थ्यो, बुवा पिताजीसित हामी पनि सँगसँगै खान्थ्यौँ।
ए अँ। उहुँ। उम्, ओके। बुवा तपाईँको यस्तो केही बाल्यकालको एकदम अविस्मरणीय क्षण यस्तो केही छ भने सुनाउनु न, हुन्छ नि?
होइन सर्ट त्यसो हुन्छ। अब कस्तो भनेदेखि म चाहिँ मरेर बाँचेको है।
ए अँ।
अब एकजना अब हाम्रो त त्यो माझी दाइहरू उनीहरू चाहिँ जसले चाहिँ डुङ्गै ख्याउने होइन, उनीहरूले पाउने डुङ्गा चाहिँ डुङ्गा ख्याउँथे, नाउ भन्छ नि यो डुङ्गा, अब मान्छे तार्ने, त्यो बेला पुल थिएन, अनि घाट घाट हुन्थ्यो होइन त्यहाँ हुन्थ्यो।
भनेको अँ। उहुँ। उहुँ, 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 एकदम।
अब त्यहाँ त्यस्तो माझी चाहिँ हुन्छ हाम्रो कहाँ सिमलको बनाउँथे त्यो।
ए अँ।
अब माझी साथी न हो, वस्तु चराउनु लिएर गएको खेतमा, त्यहाँ नजिकै तामाकोसीमा, अनि पौडी खेल्ने सुरु भयो सानो केटाकेटी नै, सायद 7-8 वर्षको त 9 नागिएको थिएन गएको।
उहुँ, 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 उहुँ। ए अँ। उहुँ।
अनि 2-3 जना चाहिँ मजाले खेल्न लाग्यो, हामफालमै हालियो होइन, परबाट ढ्याममा गहिरोमा कुदेर गएर फाल हाल्ने, गएर खान लाग्यो।
ए अँ।
अनि म चाहिँ कस्तो परेछु भने एकबार घुमाउनेमा चाहिँ परेछु क्या, पानी जहाँ घुम्छ नि त्यहाँ चाहिँ ख्याउन बडो गाह्रो हुन्छ क्या।
उहुँ, उहुँ, उहुँ।
त्यसले चाहिँ के छ भने मान्छे हतपत लगाएर टाउको लगाएर तल लगाएर भुइँमा जोतिदिन्छ, भुमरी भन्छ नि तपाईँको, घुमाउने होइन, त्यो पानी नै आफै घुमाएको हुन्छ, माझ दुलै जस्तो परेको हुन्छ त्यो घुम्दाखेरि, त्यसले ख्याउन दिँदैन क्या।
भुमरी हो कि के हो भन्छ? अँ, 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 अँ। उम्, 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 उम्।
त्यसले चाहिँ स्वाट्टसित यो शरीरै बाङ्गो गरेर अनि टाउकोलाई चाहिँ तल लगाएर धेरै जसो गाडेर अनि पछि निकाल्छ।
तान्छ तल।
म त्यो चाहिँ भुमरीमा परेछु क्या। अनि अरू साथीले भनेछन् अब यो चाहिँ त्यो डुबेर पर निस्किन्छ, किन 10-15 मिटर हामी भित्रभित्र गएर पर निस्किने क्या, सासले धानुन्जेली तलबाट भुइँ भुइँ ख्यायो, फेद फेद ख्याउँदै गयो, अनि पर गएपछि प्लुट निस्क्यो क्या माछा, डल्फिन निस्किन्छ नि त्यसै गरी निस्किने खेल हुन्थ्यो।
ए अँ। ए अँ, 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 उम्, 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 उम्। हजुर, हजुर।
अनि त्यो डुबेर उता निस्किन लागिरहेछ भन्ने उनीहरूले सोचेछन्, मलाई त्यो घुमाउनेमा जाकिहाल्यो। अनि बल्ल बल्ल चाहिँ तपाईँको त्यो भ्यागुते भन्छ त्यसलाई, दुई होइन हामी कहाँ बाँकाटे र भ्यागुते भन्ने चलन हुन्छ कि बाँकाटे चाहिँ यसरी हानिन्छ भने भ्यागुते चाहिँ यसरी यसरी ख्याइन्छ।
परिहाल्यो। ए अँ ए अँ ए अँ अँ।
अनि बल्ल बल्ल म निस्केँ। त्यो चाहिँ अनि त्यहाँ निस्केदेखि चाहिँ अनिखेर मैले साथीहरूलाई भने कि तिमीहरूले मलाई सहयोग गरेनौ भने म त हामी त तँ पर निस्किन्छस् भन्ने देखेर पो नखोज्या त, न त हामी खोजिहाल्थ्यौँ भन्थ्यो। अब त्यो पनि केटै थिए साना साना, त्यो चाहिँ कहिले बिर्सिँदैन।
त्यही त नि बाल्यकालको क्षणहरू होइन।
छेड चाहिँ त्यो चाहिँ लाग्दैन।
अहिले पौडिन डर लाग्छ लाग्दैन बुवा? अहिले लाग्दैन हुन्छ नि, किनकि एकचोटि सातो गएपछि चाहिँ अलिकति।